हेलो नमस्ते, welcome back on my channel. यहाँ चाहिँ म समिता यहाँ के किन्दै थियो, फलफुल वेट गर्दैछु, हामी जाने बेलाको हो। यो चाहिँ पार्लरको मैले लुकेर खिचेको, म्यामले थाहा पायो भने मलाई मार्नुहुन्छ। अनि यो चाहिँ हिजो भुइँचालो आएको थियो नि, पुस 22 गते भुइँचालो बिहान 7 बजीतिर आएको थियो नि, त्यही बेलाको हो। मम्मी तरकारी काट्दै हुनुहुन्थ्यो, म चाहिँ त्यहाँ भाँडा मोल्ने ठाउँतिर थिएँ।
काँटा हल्लिएको थाहा पायो।
बाबु सुतिरहेको थियो, उठेर एकैचोटि तल गयो, हामी पनि गयौँ। त्यतिखेर 7 बजिरहेको थियो, मतलब हामीले थाहा पाएर भित्र तल गएर माथि आउँदासम्म। अनि यो चाहिँ म त्यसपछि बेड ऊ मिलाउँदैछु कि त्यो फाइबरको ब्ल्याङ्केट कस्तो झ्याउ हुन्छ नि मिलाउनु, यो त्यति राम्रो खालको त होइन, तैपनि हेर्नु है त, यसरी गरेर मिलाएपछि चाहिँ सब बस्दो रहेछ। आउँछ होला नि तपाईँहरूलाई, तैपनि मैले के बनाउने भनेर यसो बनाइदिएँ। चिसो कति थियो नि फेरि, ए हो यसो गरेर राखेपछि चाहिँ बसिरहन्छ कि, नभए अर्को गरी पट्यायो भने त खुल्या खुलै गर्ने। यहाँ चाहिँ म रुगा लाएर नाक चिलाएछ। अनि 8 बज्यो, 8 भन्दैछु। साग यहाँ बारीको लट्टेको साग पकाउँदैछु। अनि भुइँचालो गएको थियो है, तिब्बतमा हो क्यारे गएको, 7 पोइन्ट कतिको। फर्सी दाल, अनि त्यो हिजो रातिको पनिरको तरकारी, हिजोको अचार, टमाटरको पकाएको अचार। अनि यो चाहिँ आजको हो, 24 गतेको, नो नो नो, त्यही दिनको, हिजै भुइँचालो गएको दिनको, सरी 23 गते।
बाबु मोबाइललाई हेरेर बसिरहने होइन है।
बाबु चाहिँ आज बिदाबार घरमै छ, अनि
बुवाले के लेख्न भन्नुभएको छ त्यो पनि लेख्ने।
पढ्नु है भनेर भन्दैछु।
ल म गइरहेको छु है।
यहाँ चाहिँ मेरो जाने बेला भयो।
के खाने हो आमालाई भन्नु।
ल्वाङ खानु पऱ्यो, ल्वाङ सनक्क बनाएर जान्छु मैले। हालातों को खुद पे डाले तो नजर, हालातों को ख्वाबों में जाए। अनि प्याज काटेर ल्याउनु है भनेर भनेको थियो मलाई रियाले, अनि त्यही हो। अनि यो चाहिँ म हाल्दैछु अलिअलि, अब स्कुटर चलाउन आएको अलिअलि पोज त दिनै पऱ्यो नि। यो चाहिँ अब हामी गएको आज, हिजो यस्तो घाम थियो, आज छैन। यहाँ सबजना आफ्नो आफ्नो गन्थन गर्दैछन्। ओहो म्यामसम्म चाहिँ नपुगे हुन्थ्यो, कराउनुहुन्छ, मैले भित्र लुकेर ल्याएको छु नि त। अब यतिकै रमाइलोको लागि, पछि मेमोरीको लागि ल्या हो।
ए बन्नु त कस्तो आयो हेरौँ, काट्नु न भने
अब कसैले भनिदियो भने चाहिँ मेरो खैर छैन होला।
काट्न पाइँदैन नि, अनकट सिन हुन्छ है मेरोमा।
हो। अब सोची भएर
होइन,
मेकअप
चिन्नु न जान्नु, उसको मेकअप गरिदियो हामीले।
बिफोर र आफ्टर।
ल
बिफोर आफ्टर। अनि त्यसपछि हामी बाहिर
हामी केही पनि हल्ल्या होइन कि हल्लिँदा नि।
बजार आफै जानु छ आज गयो भने। उसलाई बेलुका लैजाउँ न राति।
म त थाहा पाएको पनि छैन। मौसमी दिदीको स्ट्याटस हेरेर बसिरहेको छु म त।
बेलुकातिर साँझमा लिएर जाउँ न त, म दिउँसो फर्किहाल्छु।
सबैजना यहाँ लाइनमा बस्न एउटा टिकटक बनाउनु पऱ्यो कि, यस्तो यस्तो गरेको कि प्लिज साथीहरू प्लिज।
तपाईँले
अनि म रोक्छु, अनि म यस्तो गर्न आउँदैन, म सिकाइहाल्छु। उठ्नुहोस्,
कस्तो कल्ती भएको टक्क नुहाएको जस्तो। म त बनाउँदिनँ।
तपाईँ यहाँ बस्नु, तपाईँ यहाँ बस्नु। केही हुँदैन कि सासूले हेऱ्यो नि केही हुँदैन, मेरो बुहारी टिकटक बनाउनु गइछ होला नि।
ए सासूले हेऱ्यो नि मलाई त केही लाग्दैन, तर मलाई चाहिँ मनै लागेन।
लाग्दैन ल देखाइदिनु त लाग्दैन भने।
त्यो के जब टिकटक बनाउँदा सासूले हेऱ्यो भने
तपाईँ बस्नु।
यी म त उभि त रहेको छु नि।
दिदीको टिकटक खतरा।
ए यहाँ बस्नु न, ए बस्नु त दिदी प्लिज।
यो टिकटक के हेऱ्यो तिमीले? त्यसो त किन हालेको थिएन मैले?
अब यो तिजको बेलाको होला कि बिहेको बेला हो। तपाईँ त पुरै हेटौँडाको भाइरल मान्छे हो नि, तपाईँ आएन भने म त फ्लपै हो नि। सुरुमै तपाईँको नि पर्सनल मान्छेको लागि मात्रै। हो, अब आइहाल्छ नि हेटौँडा, जाउँ न कि।
भाइरल तपाईँ अब। बनाउ न, बनाउ।
ल आउनु नि त, ल आउनु।
छ, अनि चिप्लोवाला पनि पाइन्छ, यस्तै तपाईँले लगाए जस्तैमा पनि पाउँछ भित्र फरवाला। प्यान्ट।
म्यामले थ्योरी भनेर मुखैबाट भन्नुभएको नि कताबाट
लाइन बसौँ न, लाइन बसौँ न, लाइन।
त्यो उहीँ गएपछि थाहा हुन्छ।
उठ न यार, यत्रो त्यो मान्छेले के भन्छ, मोटी भएर अल्छी।
म देखिँदिनँ हुची मान्छे त बसेपछि अगाडि नै बसिन्थ्यो त।
यस्तो यस्तो गर्दै जाने रे।
के भ्लग बनाइरहनु भयो कि क्या दिदी?
कपाल मिलाउनु पऱ्यो नि त। म त ऐना देखा भनेर गएर टिकटक बनाउन हो।
बनाइरहनु
ऐना देखाइदिया हो त मैले, राम्री बन्नु भनेर।
हामी के
मार्ला है, गाली गर्नुहुन्छ।
हामी के गर्ने रे? एकछिन आइसक्यो, ल ल ल। तपाईँको
म चाहिँ बनाउँदिनँ।
हेर्नु न पहिला त्यहाँ।
तिमी आएन।
यस्तो गर्नुपर्छ नि त्यत्रो भने होइन। ए अँ ल ल यसो गर्न मान्छे गर छिटो।
वाइवाईको प्रमोसन।
यहाँ चाहिँ मैले रियालाई मोबाइल समात्न दिएको थिएँ। हामीले यो टिकटक बनाइरहेको उसले अनै गर्न बिर्सेछ कि क्या मेरो मोबाइल।
तर सबैजना मिल्यो भए कति रमाइलो हुन्थ्यो ल। कति राम्रो आएछ।
त्यो क्लिप खोजेको छैन, बिर्सेछ रिया तिमीले भिडियो अनै गर्न बिर्सेछ, यत्तिकै मोबाइल लिएर मात्र बसेछौ।
हामी बिछोडिसक्यो।
हेयर कट गर्ने हो।
हिजो मेरो कसले झिकिदियो त्यो डमी? घर गएर पो याद आयो, मैले त त्यो झिकेकै थिइनँ भनेर। यहाँ पो बसिरहेको रहेछ। मार्लान् म्याम नआउन्जेललाई।
Did you miss me?
अहिले त्यहाँ यसो यसो देखाइरहेको थिएँ।
कहिले?
अहिले तिमी त्यहाँ उठ्दा म त्यहाँबाट यसो यसो गर्दै थिएँ।
It's not ignore है गाइज। अब तपाईँले धेरै धेरै लाइक, सब्सक्राइब, फलोवर्स बढाइदिनु हाम्रो नेहा दिदीलाई। एले एले।
त्यहाँ ऊ त्यहाँ यो।
यति राम्री बनेर आएको मान्छेलाई देखाउनु परेन।
रोटी।
रोटी, this is roti.
मैं तो रोटी खाऊंगा।
फेरि एकचोटि, फेरि एकचोटि।
मैं तो रोटी खाऊंगा, ये भन्नुहुन्छ कि बुढा जतिकै नि।
लास्टमा हाल्ने भुजा ल।
ठुलो खुर्सानी र नुन हाल्यो भने त क्या बब्बाल हुन्छ त्यो रोटी।
यो मात्र मोल्छु पहिला।
तपाईँ टोक्नु हुँदैन भए हामी टोक्दैनौँ।
चौचो मात्र मोल्ने पहिला, नुन पनि हाल न। लौ न, आल्छु हो।
ल मिसाले पक्छ।
कैँची ल्याउनु भने भनिरहेको छु।
सबैको दाँत काट्ने।
उता हेरेर खानु नि।
घाँटीबाट गएन भनेर क्या गरे अनि त्यही भएर अमिलो चाहिँ अलिकति नपुग होला जस्तो लाग्यो भाइ। हालेको आफूले?
पिरो भयो नि अर्को।
हो र। मलाई सम्झेर मिसाउने।
होइन, म त अर्कैलाई सम्झेर मिचार्नु। रिया बलै आएन, अर्कैलाई सम्झेर मिचार्नु पर्छ।
हिजो मात्र मैले त्यो तेल बनाउँदाखेरि निचार्न नसकेर कस्तो जात्रा।
के तेल बनाउँदा?
हेरो।
हिजो।
बाफ्रे, अझै बनाउनु दिदी, अझै बनाउनु। के बनाउनु थाल्यो? प्याजको तेल?
बाबु, तेल चाहिँ सब प्याजले खाएर कस्तो
त्यो तेल पनि हाल्न पाइयो भने थियो नि। तेल लिएर आउन चाहिँ सबैले बिर्सेछ।
तेल नहाल्ने।
तेल त यति मात्र भएको थियो।
यही तेल हाल्यो हुन्थ्यो नि है। हालिदिउँ नुन अलिकति है। हालिदियो हालिदियो हालिदियो। यसो छरेर हाल ल। त्यहाँ मसला पनि थियो नि एउटा झोलामा, सेतो प्लास्टिकमा। प्लास्टिकमा।
खाना खायो?
त्यो मसला भनेको हजुर, हाल्नु पुरा।
चाउचाउ बनाउनु सक्या हो? मसला भनेको सक्यो? चाउचाउ बनाउनु सक्या हो?
यो हाल्ने कि नहाल्ने?
उसको
हाल्ने।
के
एकछिन उहाँलाई।
के को लागि हो?
एकचोटि फेरि यहाँ पानी हाल्छु।
उहाँ छ पानी
होइन भाइ, त्यस्तो नगर होला।
एकचोटि फेरि यहाँ पानी हाल्छु।
ए तपाईँको
ए, हामीले यो लिएर आएछौँ।
खाना खानालाई भनेर केमा पानी हाल्ने?
एकचोटि यहाँ पानी हाल्नु। गाइस। तिमी हात धुने पानी त त्यहाँ पो छ त। किन धुनु पर्यो अब मोल्ने होइन भने?
त्यही त।
यो फुलहरूमा अलि दखल अन्दाज नगर।
त्यो भएर मैले उहाँ बसौँ भनेको कि।
उयो हाल न। अनि फेरि गाडी सुन्नु पर्ला। छैन, दखल अन्दाज गरे यसले चाहिँ हामीलाई दखल दिइरहेको छ। त्यस्तो नभन न। बसौँ न हामी एक ठाउँमा बरु आनन्दले के उयो।
तिमी चाहिँ नि पेटको रोगी हुन्छ भन्ने मलाई शङ्का लागिसक्यो, किनभने स्कुल कलेजबाट आएर नि चाउचाउ खाइरहेछ, खाजा पनि यस्तो चटपटे जङ खाइरह, अनि खाना चाहिँ तिमी कतिखेर खान्छौ ल बुझा होला।
हो। अँ।
पहिला त्यो मोल्छु अनि हामी बुझ
4 बजी।
बिरामी हुन्छ कि हुँदैन अब?
हेर माया, हामी उहाँ बसौँ के साउ के लक्ष्य यो यही हो हो। तिनीहरूलाई लैदिन्छ अरे।
घाम चाहिँ उता छानामाथि
जाउन घाम जहाँ आउँछ त्यहाँ त्यहाँ।
यसमा अलिक
कसैले
कसै कसैले
तपाईँलाई चाहिँ गीतै याद आउँछ।
भ्लगमा
छैन छैन, त्यो बेला अन गर न।
कहिलेकाहीँ हुन्छ, के गर्नु अब, सिचुएसनलाई अनुसार चल्नु परेको होइन दिदी?
धेरै बुझा हाल्दा पनि मिठो हुँदैन है, बरु भोलि पनि बनायो भने चाउचाउ हो। के गर्ने दिदी, धेरै बुझा हाल्ने हो र
हुन्छ, अँ भयो भयो।
भोलिलाई नै हुन्छ नि बरु।
एउटा सर्ट भिडियो हानेर साथीहरूलाई पठाइदिउँ न मेरो नि।
कति बज्यो है?
घरको नाममा हो क्या?
ओए छिटो गर है, आधी घन्टामा आउनु भन्नुभएको छ।
घरपेटियामा हो।
कति बजी साथी दिदी?
बज्नु बज्यो,
1 बज्यो।
निशा दिदीको अनुहार आएन कि?
बज्नु बज्यो।
हातले हान्नेहरू।
मेरो पनि देखाउनु पर्यो होइन?
यहाँ हालिदिनु त एक एक उति उति त लैदिउँ। नुन पुग्यो है, ठिक छ सबै।
त्यो नुनलाई हामी के नुन भन्छौँ थाहा छ?
बिरे पादे नुन।
पदुवा नुन।
अच्छा,
कायो रितिकाले के अरे
पदन।
मलाई नि भयो यस्तै हाल्नु तिन चारजनालाई पुग्छ होला।
पुग्छ त्यति नै। तर अमिलो छ त होला, अमिलो पुगेछ मजाले।
हो, अलिकति यसमा हालिदिउँ न। ल
कटोरी दे दो भाइ, दे दो, चटपटे दे दो। ला भरिको त
चटपटे
चाहिँदैन प्लास्टिक।
चाहिन्छ है।
साथीहरूलाई हँसाउँछ।
खाइदिएँ है त मैले।
मौसम दिदीहरूले चटपटे खाँदैन
देऊ न, म पनि यसमा हालिदेऊ न,
खानु के, मलाई बोक्नु
नाइ नाइ
हालिदेऊ न के प्लिज।
सक्छ?
दिदीको भाँडा पनि
मलाई बोक्नु सक्छ?
अब
अब आफ्नै खानु न भनेको।
पोइन्ट पोइन्ट खिच्नु भनेको
म पनि टिप्दिएँ है यसमा।
पोइन्ट
मान्दैन।
यहाँ दिदी खानु के?
पोइन्ट पोइन्ट खिच्नु।
धोयो भने त हुन्छ देख्छ।
मिठो।
तर तिनवटा हालेको थिएँ मैले, खुर्सानी हाल्न ल डल्ले।
ठिकै छ तर तर अमिलो लाग्यो मलाई होइन, अमिलो चाहिँ मजा परेछ।
मुकबाङ गर्नु सिक्नु परेन।
मलाई अमिलो हालेर ल्याएको थिएँ, अमिलो हालेर ल्याएको
ए ऊ त्यो खोइ त बल अघि नै दिएको थिएँ नि, यसमा हालिदिनु न उसलाई।
को सुस्मिता? आजको छाक त तर्यो, भोलिको छाक कसरी तार्ने थियो कि?
के अरे?
आजको छाक त तार्यो, भोलिको छाक कसरी तार्ने?
धन्यवाद, पुग्छ नि सबलाई।
भोलि के खाने?
राख्ने हो कि खाने हो?
कोही त शान्ति।
आफ्नो ग्रुपमा जानुहुन्छ होला, लाउनु एउटा रोटी राख्नु भने मैले नाइ नाइ भने जबरजस्ती मेरो ब्यागमा हालेर ल्याएको।
अस्ति त पुरा गिलास सिलास लिएर,
के रे?
गिलास सिलास लिएर आएर।
बुढोलाई यहाँ हान्नु कि पानी खान सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ कि।
म यस्तो खानै सक्दैन।
हो गया। एउटा फोटो खिच्देऊ त, थम्बनेल हाल्नु पऱ्यो नि।
भयो फोटो।
सबैजना एउटा एउटा कप ब्यागमा हाल्दा आउँ, अनि थर्मसमा त कालो चिया हुन्छ नि।
यसरी गर त। अँ है।
स्टोरी बनाऊ, स्टोरी हालौँ न आज।
थम्बनेल
रमाइलो भयो तर।
रियाको ताजा अनुहार गरेको।
यहाँ खाइरहेको थम्बनेल हाल्नु पऱ्यो।
यता हेर न, किनेर खाएको भन्दा यस्तो गरेर बनाएर खाएको रमाइलो
फोटो खिचौ।
यता चाहिँ लिपस्टिक
हुन्छ नि।
एकदम मिठो।
बिग्रिने गरेर अनि
लिपस्टिक यहाँ लाग्ने गरी खाएको हो। अनि
मलाई लिप्स ल्याएर खाना आउँदैन
दिदी यता हेर्नु त ल।
म जहिले नि बाढी
आज हामीले जोगी खाजा खाएको गाई सब मिक्स।
खाएको छैन है मैले त आजसम्म त्यसरी।
तपाईँ
मा
गर्नु चाहिँ गाली गर्नु।
कसरी खाने? पानी हाल्नु ल खानु।
ल सुरुमा यो सकाउनु न, अनि मसला बाँकी राख्नु नि लास्टमा।
सबै होइन खान
के नुन हाल्ने?
थोरै मसला कस्तो तितो भएको कागतीमा।
टाउको नुन खानु खै अलिकता,
ए र
के
टाउको नुन
त्यो समाउनु जाउँ न।
सकेपछि चाहिँ के दिने अन्त?
हाम्रो जुठो चाहिँ नखाने, सबको जुठो चाहिँ खानुपर्ने।
मैले यहाँ माथि मात्र टोकेको छु।
हामीले माथि टोके पनि त्यस्तै गर्छु त।
फेरि फेरि फेरि
छैन।
अलिकता नुन
ए सरी सरी, ल
फेरि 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 फेरि
कति धेरै हालिदिनु फेरि।
अहिले चौचम पुगेन नि मिठा दिदी फेरि।
धेरै भयो भने त्यहाँ हालिदिनु नि त। खाने क्या फेरि धेरै भयो भनेर।
लास्टै।
यो नि हाल्ने।
अँ ल हेर, उसको जुठो खानुपर्ने हामीले, हाम्रो जुठो चाहिँ खान
पानीमा आएर पनि जङ्क फुड खान पाइरहेको छु।
अँ
नहुने।
यहाँ माथि टोके ल हेर अब कसरी हातले गर्छु अनि।
उसको जुठो चाहिँ खाना हुने हामीहरूले,
किनकि हामी ननभेज हो नि त।
अनि हाम्रो जुठो चाहिँ खाना नहुने उसले।
हामीले नि भेज खाँदैन नि त, हामीले नि भेज खाँदैन नि त।
अँ तिमी त भेजै खाँदैनौ होला।
हो हाम्रो तरकारीमा पनि मासु मिसाउँछ,
भर्खर
अँ के
हड्डी एक पिस भयो नि मिसाउने खान्छ।
मिसाएँ मिसाएँ मलाई थाहा छ।
आज बिहान खाने मासु बेलुका हड्डी राख्ने, त्यसमा झोला नि
अँ
नभए आफ्नो भागमा मात्र क्या।
समिता दिदीले, मैले होइन है, समिता दिदी
तिमीले भन्न चाहिँ भएन, तिमी खाना त खाँदो रहेछौ अब।
समिताले भनेर पत्याउँथ्यौ।
भनिरहेको छु त मैले होइन, समिता दिदीले भन्दैछु त म।
ऊ त मलाई थाहा छ, बेलुका पकाउने बिहान राख्ने, बिहान पकाए बेलुकालाई राख्ने, मासु त त्यस्तो हो।
खुब घरमै आएर पकाएर दिए जस्तो।
म त किन दिन्थिनँ, तिम्रो त्यो पकाएको ठाउँमा छिर्न पनि सक्दिनँ स्मेलले।
मलाई यसमा थोरै राख्नु क्या, थोरै है थोरै भयो।
हात हातमा फेत्त फेत्त
फ्यात फ्यात थोरै ठिक्क।
थोरै त थोरै पनि अति नै थोरै दिएछ फेरि।
कति मन छ भन्नु, कति मन छ भन्नु न।
तिम्रो मन कति छ हेरौँ न आज रे।
मेरो मन चाहिँ सबै पनि छ।
आमामा म अझ के दिएको रिसो नै दिए जस्तो छ।
होइन होइन, यस्तो गरेको भट्ट गएको हो क्या, भट्ट जुल बाबु भने जस्तो।
भयो भयो।
रति दिदी खोइ, तिमी धेरै खानु हुँदैन। रति दिदी खोइ, रति दिदी
मिठो छ।
टोइलेट जानुभयो। कसले पोखाएको हो?
मैले के
न्यारेले।
मलाई फेरि खानै मन लाग्दैन।
जबरजस्ती मलाई
मलाई मन पर्दैन फेरि पकाएर।
म त राति कुनै बेला सुत्ने बेलामा त्यो मेन्स हुने बेला आइरहेको हुन्छ नि, कस्तो क्रेभिङ हुन्छ, अनि यतिकै लिएर खाने हो सुत्ने बेलामा।
मसला त कहिले कसलाई पनि जान्दैन फेरि।
बिस्किट खानु मन लाग्छ फेरि।
पानी हाल्ने हो क्या।
हाल त, हाल न, ओइ पानी हाल न।
कस्तो लोभी रहेछ तपाईँ, भाग चौचौ खायो, पानी हालिसक्यो। धेरै हाल्नुहुन्न, मिठो हुन्न।
मिठो छैन?
नुनै लागेन।
मसला सबै टाँस्यो त त्यहाँ।
अहिलेको पदुवा नुन हालिदेऊ न।
अँ खोइ
पदुवा नुन
रियाले राखिसक्यो, खानु कि त्यतिकै।
खानु तपाईँलाई राख, तपाईँलाई
एकछिन मैले देखाउँछु।
चल्या त चल्या त
यस्तो पनि खान्छन्।
हालेको जस्तो मात्र गर्छु त।
कति धेरै हाल आमा, कस्तो नमिठो बनाइदिनु ला।
पदुवा नुन हाल न, पदुवा नुन।
के भन्छ?
ज्वानोको झोल
झोल खाएको बुढी फुक्यो, झोल नखाएको बुढी सुक्यो। ल खानु खानु खानु। मिठै छैन यो चाउचाउको झोल, मिठो नभएर, मसला मिठो नभएर।
होइन, नुन नपुग्यो।
होइन,
फेरि फेरि ए होइन होइन,
उही मसँग यहाँ पूजाले दिएको थियो एक मुठी।
थप्पड मारुङ्गी। अनि यहाँ चाहिँ आज म्याम अलिक टाइम थियो, हामीले गर्नुपर्ने काम सिद्धिसकेको थियो। अनि म्यामले अनि 3 नबजीसम्म सायद त्यहाँ अफिसबाट हामीले जान दिँदैन होला। अनि त्यही भएर यहाँ एकछिन लेखेर अनि टाइम थियो एकछिन, अनि म्यामले एकछिन हामीलाई इन्टरटेनमेन्ट गराइदिरहनु भएको थियो। यो मैले लुकेर लिएको, कसैले नभन्नु है प्लिज प्लिज, मार्नुहुन्छ भोलि पर्सि मेमोरी हुन्छ भनेर मैले प्रत्येकचोटि भनिरहेको छु। ओके, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye.
तिमीले पाउजु बजाउन।
एक थप्छु म पनि हुन्छ 200 बराबर, तिम्रो मेरो माया बराबर।
कहाँ पुग्यो त? 101 आयो।
तिम्रो माया 99 हो।
कुन गीत गाएको?
नजाऊ नजाऊ टाढा टाढा, ढुक ढुक भयो मलाई, सजाएर राखौँ हामी हाम्रो मायालाई। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
गाह्रो गाह्रोमा छोड्नुपर्छ कि तिमीलाई आउँदैन।
अँ भने गाउनै आउँदैन हामीलाई त मेन त।
ल छ भनिदिनुपर्छ कि त्यस्तो।
न उता न।
नबाट मबाट धेरै आउँछ।
दिल ना दिया।
दिल ना दिया, दिल ना दिया, क्या किया, दुनिया में भी अगर प्यार ना किया तो क्या किया।
या या या।
यहाँबाट सिधै आयो ल। तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै।
म एउटा भिडियो बनाउँछु यार।
दुआ पे स्वाद रखना, अच्छे काम रखना, चिट्ठी तारों पे भी।
पानी पो पऱ्यो जस्तो।